भारतका लागि प्रस्तावित राजदूत नीलाम्बर आचार्यको सुनवाई सुरु भएको छ। आइतबार भएको विशेष संसदीय सुनुवाई समिति बैठकमा आचार्य भारतीय राजदूत हुनुको औचित्य पत्र लिएर पुग्नु भएको थियो। बैठकमा आचार्यले आफ्नो योग्यता, क्षमता र भावी योजना प्रस्तुत गर्नुभएको छ।
आर्थिक विकास गर्न चाहन्छौँ भने भारतसँग सम्बन्ध चाहिँ हाम्रो राम्रो हुनुपर्छ, आशंका रहित हुनुपर्छ। आर्थिक सम्बन्ध, व्यापारिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध हरेक क्षेत्रमा चाहिँ हाम्रो त्यो हुनुपर्छ। यो हामीले कन्भिन्स बाह्य अन्य देशहरूका सम्बन्धले भारतलाई कटौती गर्यो कि भारततिर गयो कि उता ढल्क्यो कि भन्ने जो आशंका छ त्यसलाई चिर्नुपर्ने मैले पहिलो प्राथमिकता त्यो मैले देखेको छु।
वाम राजनीति गरेका आचार्यको राजनीतिक झुकाव कङ्ग्रेसतिर बढेको थियो, तर आचार्य कङ्ग्रेसको सक्रिय राजनीतिमा भने आउनु भएन। अहिले वाम सरकारले भारतका लागि राजदूत प्रस्ताव गरेको छ र आचार्यले त्यसलाई स्वीकार गर्दै राजदूत हुनुमा आफ्नो योग्यता अनि अनुभव संसदीय समितिमा पेश गर्नुभएको छ।
हामीले ओपेनली चाहिने कुराहरू त्यहाँ प्रस्तुत गर्न सक्नुपर्छ। चित्त एउटा मित्रसँग, एउटा घनिष्ठसँग, एउटा यत्रो निकटतावासँग पनि हामीले ओपेनली शिष्ट रूपमा मर्यादित भएर कुरा राख्न सक्दैनौँ भनेपछि त विश्वास निर्माण हुँदैन।
समितिका सदस्यहरूले प्रस्तावित राजदूत आचार्यलाई कूटनीतिक क्षेत्रको समस्याबारे सचेत गराएका छन्। विशेष गरी चीन र भारतसँगको सम्बन्धलाई सन्तुलित सुझाव दिएका छन्।
हालै केही समस्याहरू त्रिपक्षीय पनि आएका छन्, जस्तो लिपुलेखको समस्या त्रिपक्षीय समस्याको रूपमा आएको छ। हाम्रो भूमि हो, हामीलाई थाहा नदिई दुईटा देशहरूले हस्ताक्षर गरेका छन्। त्यस हिसाबले हेर्ने हो भने अहिलेको अब चिनको बेल्ट एन्ड रोड इनिसिएटिभ जो दक्षिण एसियाका यी सबै भूभागहरूलाई छुँदै जाँदैछ, यो पनि त्रिदेशीय सम्बन्धको हिसाबले महत्त्वपूर्ण छ।
नेपाल र भारत बीचको सम्बन्धको आशंकालाई अन्त्य गर्नको निम्ति नेपाली जनता जहिले पनि भारतप्रति किन नकारात्मक दृष्टिकोण, भारत विरोधी किन भइरहनु पर्यो, त्यो कुरोप्रति हामीले समीक्षा र विश्लेषण राजनीति रूपमा गर्नु जरुरी छ जस्तो लाग्छ।
समितिले भारतका लागि नीलाम्बर आचार्य, मलेसियाका लागि उदयराज पाण्डे, इजरायलका लागि अन्जान शाक्य र संयुक्त अरब इमिरेट्सका लागि कृष्ण प्रसाद ढकालको नाम सर्वसहमतिबाट अनुमोदन गरेको छ।